श्रावण महिना सुरु भए लगतै नेप्सेले चाहिँ आज लगभग पनि 79 पोइन्ट्सको गेन गरेको छ। क्यान्डलको कुरा गर्नुहुन्छ भने एकदम नै स्ट्रङ मार्बोजो क्यान्डल बनाएको छ र भोल्युमको कुरा गर्नुहुन्छ भने भोल्युम लगभग पनि तपाईँको 4.5 अर्बको भोल्युम आएको छ। र यस्तो स्ट्रङ क्यान्डल बनाउँदा बनाउँदै पनि किन चाहिँ भोल्युम चाहिँ त्यस्तो ड्राई आएको भनेर चाहिँ तपाईँहरूलाई लाग्न सक्छ। त्यसको बारेमा पनि आज हामी डिटेली कुरा गर्छौँ र केही स्टक्सहरूको बारेमा पनि आज हामी डिटेली कुरा गर्ने नै छौँ। र आज चाहिँ हामी नेप्सेको ब्रेकडाउन गर्न जाँदैछौँ र त्यो सँगसँगै हामी विकली र मन्थलीको क्यान्डल्सहरू पनि हेर्छौँ र के कस्तो भइरहेको छ त्यसको बारेमा पनि आज हामी डिटेली कुरा गर्नेछौँ। र अब जुन यो क्यान्डल बनाए सँगसँगै नेप्सेले चाहिँ के एउटा राम्रो रिभर्सल लिएको हो त, के यो सस्टेन गर्ला त, के यो नेप्सेले साँच्चै नै अब अल टाइम हाईतिर जान लागेको हो त भन्ने कुराको बारेमा पनि आज हामी डिटेली कुरा गर्छौँ। र केही दिन र केही हप्ता केही महिना जुन जुनको महिना थियो, जुन र जुलाईको महिना थियो र हामी अहिले जुलाईको बिचमा छौँ र जुन महिनामा एकदम नै नेप्से झरेको तपाईँ हामीले देख्न सक्छौँ होइन। अनि कतिपय मान्छेहरू धेरै पनि ट्र्याप भयो होला होइन, जुलाईमा र्याली आउँछ र भनेर चाहिँ मान्छेहरूले अलरेडी तपाईँको जुनमा नै पुरै किनेर बसेको मान्छेहरू पनि धेरै हुनुहुन्छ होला। र नेप्सेले चाहिँ एकदम नै एउटा राम्रो रिलिफ र्याली पनि दिन सक्ने चान्सेस चाहिँ एकदम नै हाई देखिन्छ होइन। किनभने कतिपय मान्छेहरू हेर्नुहुन्छ भने लगभग पनि 2700 देखि 2800 को लेभलमा एकदम नै मान्छेहरू ट्र्याप भएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। सो नेप्सेको स्ट्रक्चरको कुरा गर्नुहुन्छ भने नेप्से हामी अलरेडी बियरिस स्ट्रक्चरमा थियौँ र यो क्यान्डलले चाहिँ एउटा के प्रुभ गरेको छ भने अब चाहिँ हामी अपसाइडतिर सिफ्ट हुन लागेको हो कि भनेर चाहिँ यो क्यान्डलले चाहिँ अलरेडी एउटा प्रुभ गरिसकेको छ होइन। किनभने हाम्रो मेजर लोवर हाई थियो, त्यो लोवर हाई नै आज ब्रेक भएको छ र एकदम नै यसले चाहिँ एउटा पोजिटिभ साइन चाहिँ देखाएको जस्तो पनि देखिन्छ है त। सो यो थियो हाम्रो लोवर हाई र यो लोवर हाईको माथि चाहिँ नेप्सेले चाहिँ आज एउटा राम्रो क्लोजिङ दिएको छ र क्यान्डल पनि मजाले क्लोज भएको छ होइन। अनि हाम्रो स्ट्रक्चर हेर्नुहुन्छ भने लगभग पनि यो ब्रेकअप स्ट्रक्चर होइन, त्यसपछि फेरि अर्को ब्रेकअप स्ट्रक्चर र त्यसै गरी यो स्ट्रक्चर ब्रेक भएर यहाँनिर चाहिँ एउटा के छ भन्दाखेरि हाम्रो क्यारेक्टरमा सिफ्ट भएको छ। सो त्यसै गरी के छ भन्दाखेरि अब हाम्रो चाहिँ यदि बाइङको लागि यदि हेर्नुहुन्छ भने हामीले चाहिँ लगभग पनि केही दिन चाहिँ कुर्नुपर्ने हुन्छ, किनभने मार्केटमा चाहिँ यस्तो एग्रेसिभ मुभ आउँदाखेरि हामीले चाहिँ एन्ट्रीको लागि चाहिँ एउटा करेक्सन चाहिँ वेट गर्नुपर्ने हुन्छ होइन। जब एउटा करेक्सन हुन्छ त्यो करेक्सन चाहिँ तपाईँको एउटा राम्रो बाइङ अपर्च्युनिटी हुन्छ होइन। त्यो करेक्सनमा चाहिँ हामीले प्यानिक हुनुभन्दा पनि हामीले बाइङको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी चाहिँ लिनुपर्ने हुन्छ होइन। किनभने अलरेडी तपाईँको के छ भन्दाखेरि यो हाईको माथि चाहिँ एउटा क्यान्डल चाहिँ क्लोज भएको छ है त। नेप्सेले एउटा राम्रो बुलिस क्यान्डल बनाएर चाहिँ एउटा राम्रो क्लोज दिएको छ, जुन भनेको निकै नै राम्रो मानिन्छ। त्यसै गरी हामी एकचोटि हावरलीमा पनि हेर्छौँ। सो हावरलीमा के कस्तो छ भनेर पनि एकचोटि डिटेलली हामी हेर्छौँ। सो हावरलीमा अलरेडी जुन मैले प्रिभियसली भिडियोमा यदि तपाईँहरूले हेर्नुभएको थियो भने चाहिँ हाम्रो अलरेडी के छ भन्दाखेरि यो एउटा लो थियो, यो हाई, यो हायर लो भयो, त्यसपछि यो फेरि अर्को लो, अनि त्यसपछि यहाँनिर चाहिँ हेर्दाखेरि तपाईँले हेर्नुहुन्छ भने यो एउटा हाई भयो, यो लो, त्यसपछि यो एउटा स्ट्रक्चर ब्रेक भएको थियो होइन। किनभने यो हाईको माथि यहाँ क्यान्डल क्लोज चाहिँ एकचोटि यदि राम्ररी हेर्नुहुन्छ भने यो हाईको माथि चाहिँ एउटा राम्रो क्यान्डल क्लोज भएको छ। त्यसपछि रिट्रेसमेन्ट आएको छ अनि यो लो एकदमै प्रोटेक्टेड हुन्छ, किनभने यसको यो लोलाई चाहिँ ब्रेक गर्नु हुँदैन मार्केटले। यदि केही गरी ब्रेक गरिहाल्यो भने हाम्रो यो लेभलसम्म आउने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ। सो यही लेभलबाट चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँको के भएको छ भन्दाखेरि रिभर्सल भएको छ होइन। त्यसपछि चाहिँ एउटा ठुलो र्याली चाहिँ एउटा ठुलो यहाँबाट चाहिँ एउटा मुभ चाहिँ आएको चाहिँ हामीले देख्न सक्छौँ होइन। सो कन्सटेन्टली के भइरहेछ भन्दाखेरि हाम्रो यहाँ स्ट्रक्चर ब्रेक भयो, त्यसपछि यहाँ पनि एउटा स्ट्रक्चर ब्रेक छ होइन। अब यस्तो तपाईँको एक्सट्रिमली ठुलो मुभ आइसकेपछि हामीले हेर्ने भनेको एउटा करेक्सन नै हो होइन। किनकि मार्केटले यसरी बढ्दाखेरि मार्केटमा चाहिँ एउटा करेक्सन आउनु चाहिँ एकदम नै इम्पोर्टेन्ट हुन्छ होइन। यसरी मार्केट भनेको सधैँ तपाईँको यसरी वान वेमा चाहिँ जाँदैन। सो त्यसैले चाहिँ हामीले चाहिँ एउटा करेक्सनलाई चाहिँ वेट गर्नुपर्ने हुन्छ। सो यो जुन थियो हाम्रो लोवर हाई र लोवर हाईलाई तपाईँको मजाले चाहिँ यो क्यान्डलले चाहिँ ब्रेक गरेको छ है। ओके ल, भनेपछि अब नेक्स्ट नेप्सेको टार्गेट भनेको तपाईँको लगभग पनि 2700, जुन यो 2800 को लेभल चाहिँ एकदम नै तपाईँको स्ट्रङ रेजिस्टेन्सको काम गर्छ यसले चाहिँ होइन। किनभने धेरै मान्छेहरू ट्र्याप भएको छ यो एरियामा। सो यो लेभलमा चाहिँ तपाईँको एउटा राम्रो एक्जिटको लागि पनि तपाईँले प्लान गर्न सक्नुहुन्छ होइन। किनभने यहाँनिर किनकि यो एरियाबाट सप्लाई आउने चान्सेस चाहिँ एकदम नै हाई देखिन्छ है त। सो त्यो अनुसारले चाहिँ तपाईँले प्लान गर्न सक्नुहुन्छ। सो यो रह्यो तपाईँको हाउरलीमा हैन। सो हाउरलीमा अलरेडी चेन्ज अफ क्यारेक्टर भइसक्यो, हामीले देखिसक्यौँ। र त्यसै गरी डेलीमा हेर्नुहुन्छ भने डेलीमा पनि हाम्रो चेन्ज अफ क्यारेक्टर हाम्रो भइसक्यो। त्यसै गरी एकचोटि विकली हेर्छौँ है त। सो किनभने विकलीमा हाम्रो एकदम नै मार्केट एकदम नै बेरिस भइरहेको थियो है। जुन तरिकाले हामीले हेरिरहेको थियौँ कि मार्केटमा चाहिँ अलरेडी यो स्ट्रक्चर ब्रेक यो बुलिस स्ट्रक्चर बनाइरहेको थियो हैन। त्यसपछि हाम्रो अर्डर ब्लक भनेको तपाईँको यो क्यान्डल थियो है। सो यो क्यान्डल थियो अर्डर ब्लक भनेको। अनि त्यसै गरी तपाईँको यो जुन यो रेड क्यान्डलबाट चाहिँ मार्केटले चाहिँ एउटा रियाक्सन त लिएको थियो, जुन यो क्यान्डलमा हेर्नुहुन्छ भने मजाले यो रियाक्सन त दिएको थियो, तर अघिल्लो तपाईँको नेक्स्ट क्यान्डलले चाहिँ तपाईँको इन्भ्यालिड गरिदियो हैन। त्यसपछि हाम्रो नेक्स्ट अर्डर ब्लक भनेको यो रेड क्यान्डल रहेको छ हैन। यो किन छ भन्दाखेरि तपाईँको अलरेडी यहाँनिर हेर्नुहुन्छ भने एउटा स्ट्रक्चर ब्रेक छ हैन, ब्रेक अफ स्ट्रक्चर, अनि यो अर्डर ब्लक भयो। सो यो अर्डर ब्लकलाई चाहिँ एकदम नै राम्ररी रेस्पेक्ट गरेको जस्तो पनि देखिन्छ। र यही एरियामा आएर चाहिँ तपाईँको जुन यो रेड क्यान्डलको छ, रेड क्यान्डलको माथि यो ग्रिन क्यान्डलले राम्रो क्लोजिङ दिएको छ, जुन भनेको हाम्रो विकली इन्गल्फ बनेको छ। र विकली इन्गल्फले चाहिँ तपाईँको के एउटा मेसेज दिन्छ भन्दाखेरि चाहिँ यो विक बायर्सहरू एकदम नै स्ट्रङ थिए र सेलर्सले चाहिँ मार्केटलाई तल लग्न सकेन र बायरले नै अल्टिमेटली तपाईँको प्रिभियसली विकको हाईको माथि चाहिँ लगेर चाहिँ क्लोज दिएको छ। यानि कि बायर्सहरू चाहिँ एकदमै स्ट्रङ देखिन्छ अथवा चाहिँ स्ट्रङ छ भनेर चाहिँ यो क्यान्डलले, यो जुन आजको क्लोजिङ गरेको क्यान्डलले छ, त्यो क्यान्डलले चाहिँ एकदमै मजाले चाहिँ भनिरहेको छ है त। सो भनेपछि जुन हामीलाई चाहिने कन्फर्मेसन थियो त्यो कन्फर्मेसन हामीले यहाँ पाइसक्यौँ होइन। यो रेड क्यान्डल थियो, यो रेड क्यान्डलको माथि हाम्रो लागि एकदम क्लोजिङ हुन एकदम इम्पोर्टेन्ट थियो र त्यो आज गर्यो पनि मार्केटले। आज लास्ट डे, विकको लास्ट डेमा चाहिँ मार्केटले चाहिँ यो बेरिस क्यान्डलको माथि क्लोजिङ दिएको छ। एउटा के भएको छ भन्दाखेरि यहाँनिर हाम्रो ब्रेक अफ स्ट्रक्चर नै भएको छ हैन। क्यान्डलको हाई माथि क्लोजिङ दिनु भनेको छोटो टाइम फ्रेममा चाहिँ एउटा स्ट्रक्चर चेन्ज भएको भनेर चाहिँ हामीले यहीँबाट पनि देख्न सक्छौँ। सो अबको जुन हाम्रो तपाईँको सप्लाई एरिया विकलीबाट पनि यदि हेर्नुहुन्छ भने विकलीबाट भनेको हाम्रो यो एरिया जुन छ यो भनेको तपाईँको विकली इन्गल्फिङ हैन। यहाँनिर चाहिँ तपाईँको यो ग्रिन क्यान्डललाई चाहिँ यो रेड क्यान्डलले चाहिँ तपाईँको पुरै ढाकेको थियो, यो दुईटा क्यान्डल मिलेर चाहिँ हैन। भनेपछि यो एरियामा तपाईँको एउटा राम्रो सप्लाई आउन सक्छ, जुन भनेको तपाईँको 2800 को एरिया, यानि कि तपाईँको 2750 देखि 2800 को एरिया चाहिँ एउटा राम्रो रेजिस्टेन्स जोन हुनसक्छ। यहाँनिर एउटा राम्रो सप्लाई आउन सक्ने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ है त। सो यदि यहाँनिर सप्लाई आइसकेपछि तपाईँको के गरी यहाँनिर सप्लाई आइसकेपछि केही एउटा राम्रो करेक्सन लिएर त्यसपछि भनेको अर्को हाम्रो नेक्स्ट टार्गेट भनेको सिधै तपाईँको 2950 तिरको टार्गेट चाहिँ हुन्छ है त। जुन यो लेभल छ ट्रेन्ड लाइन बनाउँछ, जुन भनेको यो लेभल छ, यो लेभल चाहिँ एकदम नै एउटा रेजिस्टेन्सको यो 2900 को लेभल चाहिँ एकदम नै इम्पोर्टेन्ट छ। यो जोनमा चाहिँ हामीले एउटा एक्जिटको चाहिँ प्लान चाहिँ गर्न सक्छौँ है त। सो हाम्रो बाइङ भ्यालिड भइसक्यो हैन, हाम्रो अर्डर ब्लकबाट यस्तो रिभर्सल भएको छ हैन। सो जुन यो बेरिस कन्टिन्युएसनलाई चाहिँ यो विकले चाहिँ आजको विकले चाहिँ एकदम नै राम्रो चाहिँ तपाईँको रिभर्स गरेको छ, जुन भनेको अब हामी बेरिसबाट चाहिँ बुलिसतिर सिफ्ट भएको जस्तो पनि देखिन्छ है त। सो अहिलेको रिसेन्टली तपाईँले हेर्नुपर्ने भनेको 2750 देखि 2800 को जोन र त्यसपछि यदि त्यो यो लेभललाई यदि पार गर्छ भने हाम्रो नेक्स्ट स्टप भनेको 2900 को लेभल चाहिँ एकदम नै इम्पोर्टेन्ट हुन्छ है त। सो नेप्से एकदम नै बुलिस भइसकेको छ हैन, पोजिटिभ छ है। अब मार्केटमा धेरै नेगेटिभिटी चलिरहेको थियो हैन, त्यो नेगेटिभिटीलाई चाहिँ एकदम नै मार्केटले चाहिँ पुरै डाइजेस्ट गरिसकेको पनि जस्तो देखिन्छ हैन। किनभने तपाईँको लगभग पनि तपाईँको 1 2 3 4 5 6 7 8 9 10वटा क्यान्डलको माथि क्लोजिङ दिएको छ, यानि कि 10 दिनको जुन त्यो सफरिङ हुन्छ नि, त्यो जुन त्यो पेन तपाईँको यो आजको क्यान्डलले नै पुरै तपाईँको वाइप गरेको छ क्या। सो यो मेजर एरियाहरू पनि छ है, अब अलिकति मेजर एरियाहरू छ, यो भयो तपाईँको हैन। तपाईँको अबको नेक्स्ट विक चाहिँ अलिकति तपाईँको सेलिङ चाहिँ आउन सक्छ है। सेलिङ भन्नाले पनि तपाईँको अब सेलिङ त्यस्तो एग्रेसिभ आइहाले पनि मार्केटले चाहिँ त्यसलाई चाहिँ मजाले डाइजेस्ट गर्नुपर्ने हो, किनभने तपाईँको यो बुलिस क्यान्डलले चाहिँ एकदम नै तपाईँको स्ट्रङ बुलिस मोमेन्टम सो गरिसक्यो हैन। अब किनभने मान्छेहरू धेरै प्यानिक भइसकेका छन् हैन। अब त्यो प्यानिकमा तपाईँको मान्छेहरू कोही ब्रेक इभनमा निस्किन खोज्छन्, कोही भनेको तपाईँको लस भए पनि अलिकति थोरै लसमा भए पनि मान्छेहरू चाहिँ निस्किन खोजिरहेको हुन्छन्। सो त्यो केसमा चाहिँ अलिकति के सप्लाई आउला, तर मार्केटले चाहिँ एउटा राम्रै पोजिटिभ नै रियाक्ट गर्छ जस्तो पनि मलाई लागिरहेको छ हैन, कि एउटा रिट्रेसमेन्ट देला हैन, त्यो रिट्रेसमेन्ट चाहिँ हाम्रो एउटा राम्रो बाइङ अपर्च्युनिटी चाहिँ हुनसक्छ त्यसको लागि चाहिँ हैन। सो अहिले त्यस्तो साह्रो हामीले एन्ट्री गरिहाल्नु पर्ने भन्ने पनि छैन, किनभने हामीले अब यस्तो अब कतिले आज पनि एन्ट्री लिनुभयो होला हैन, ठिकै छ त्यो पनि। अब केही गरी मार्केटले अब केही आउने दिनहरूमा पनि चान्स दिएला, अब मार्केटले चान्स दिँदैन भन्ने हुँदैन। सो मार्केटले सबैलाई चान्स दिन्छ, तर हामीले पर्खिन चाहिँ पर्छ है। सो पेसेन्स चाहिँ एकदम नै इम्पोर्टेन्ट हुन्छ। त्यसै गरी हामी स्टक्सतिर जान्छौँ, जुन भनेको ओके ल, श्रीनगर एग्रिटेक इन्डस्ट्रिज है त। सो यो हेर्नुहुन्छ भने तपाईँको यसको चाहिँ मजाले तपाईँको चार्टलाई यदि हेर्नुहुन्छ भने यो म चाहिँ के देख्छु भने यो स्ट्रक्चर ब्रेक छ, यहाँ पनि स्ट्रक्चर ब्रेक छ, अनि त्यसपछि सिधै तपाईँको यसको नेगेटिभ भएको भनेको यसले एउटा हायर हाई बनाउन नसकेर आफ्नै लोलाई यो ब्रेक गरेको छ। यहाँदेखि चाहिँ हाम्रो क्यारेक्टरमा एउटा सिफ्ट आएको छ होइन। त्यसपछि यो स्टक चाहिँ मजाले तपाईँको लोवर लो लोवर लो बनाउँदै मजाले झरेको छ होइन। झर्दा झर्दै तपाईँको कहाँ पुगेको छ भन्दाखेरि हाम्रो मेजर एक्सट्रिम डिमान्ड जोन जुन भनेको यो छ होइन। सो यो रेड क्यान्डललाई म अहिले मार्क गरेँ। सो ओके, मजाले म मार्क गर्छु किनभने यो भनेको तपाईँको हाम्रो के छ भन्दाखेरि कम्प्लिट एउटा स्ट्रक्चर ब्रेक छ होइन। यो एउटा तपाईँको स्ट्रक्चर ब्रेक भनेपछि यो रेड क्यान्डल हाम्रो के भयो, अर्डर ब्लक भयो। सो अब अर्डर ब्लकमा आएको छ कि छैन चाहिँ चेक गरौँ है त। ओके ल, अर्डर ब्लकमा ठ्याक्कै आएको छ है। ठ्याक्कै यो जोनभित्र छिरेर तपाईँको मजाले एउटा चाहिँ रिभर्सल भएको छ, जुन अब यो क्यान्डल तपाईँको लगभग पनि 15% को चाहिँ इन्क्रिज भएर चाहिँ 15%ले चाहिँ बढेर चाहिँ एकदम मजाले चाहिँ क्लोज दिएको छ। क्यान्डल पनि एकदमै राम्रो देखिन्छ। तपाईँको अलमोस्ट पनि यो हाईको माथि चाहिँ क्लोजिङ दिएको छ। र अर्को भोल्युमको कुरा गर्नुहुन्छ भने भोल्युम पनि तपाईँको यो झर्दै गर्दाखेरि तपाईँको भोल्युम पनि एकदमै ड्राई थियो होइन। 81 चाहिँ यो अर्डर ब्लकमा आइसकेपछि चाहिँ तपाईँको 81 भोल्युम पनि स्पाइक भएको छ होइन। भोल्युममा पनि हामीले एउटा राम्रो स्पाइक देख्न सक्छौँ। के जुन भनेको अब यसले चाहिँ एउटा राम्रो रिभर्सल चाहिँ दिएको छ है त। सो यसलाई एकचोटि म हावरलीमा पनि हेर्छौँ। हावरलीमा हेरिसकेपछि अलिकति एउटा राम्रो कन्फर्मेसन मिल्छ होइन। ओके ल, हावरलीमा हेर्दाखेरि तपाईँको कन्सटेन्टली हाम्रो यो लो भयो, ओके, त्यसपछि यो एउटा लो भयो, त्यसपछि यो हाई बनायो, त्यसपछि फेरि अर्को यो लो होइन, त्यसपछि फेरि यो हाई, फेरि लो, त्यसपछि यहाँ एउटा चाहिँ ब्रेक भइहाल्यो, आफ्नै हाईलाई यसले ब्रेक गर्यो र त्यसपछि भनेको यो जुन हाई थियो यो हाईको माथि पनि ब्रेक भयो है त। सो भनेपछि हाम्रो अलरेडी तपाईँको क्यारेक्टरमा सिफ्ट भइसक्यो भनेपछि अब चाहिँ रिट्रेसमेन्ट कुर्नु पऱ्यो हामीले। अब झ्यापझुप्पी बाई गर्ने होइन, किनभने अलरेडी तपाईँको 15% यसले हानिसक्यो, 15% हानिसक्यो भनेपछि अब केही कुर्ने टाइम हो होइन। केही दिन तपाईँले कुर्नुपर्ने हुन्छ होइन। केही गरी यसले चाहिँ रिट्रेसमेन्टको चान्स दियो अथवा चाहिँ एउटा तपाईँको एउटा करेक्सन दियो भने त्यो तपाईँको कम्प्लिटली एउटा चाहिँ तपाईँको बाइङ अपर्च्युनिटी हुन्छ होइन। यदि तपाईँहरूले चाहिँ अब त्यो रिट्रेसमेन्टमा यदि बाई गर्नुहुन्छ भने तपाईँको स्टप लस भनेको यसको मुनि हुन्छ। यसको मुनि जाने बित्तिकै तपाईँले चाहिँ स्टप लस चाहिँ लाउनु पर्ने हुन्छ, किनभने यसको मुनि क्लोजिङ दिने बित्तिकै तपाईँको यो यसलाई इन्ड्युसमेन्ट मानिन्छ, यो जस्ट एउटा ट्र्याप भनेर बुझिन्छ र त्यसपछि भनेको मार्केट पुरै अथवा यो स्टक पुरै तपाईँको त्यहीँ बेरिस कन्टिन्यू नै गर्ने गर्छ। सो भनेपछि अब यो क्यारेक्टरमा सिफ्ट भइसक्यो, यस्तो भोल्युम पनि राम्रो आइरहेको छ भनेपछि तपाईँको यो लो एकदम नै स्ट्रङ हुन्छ भनेपछि यो लो हिट हुने चान्सेस एकदम कम हुन्छ क्या। तपाईँको जब यो क्यारेक्टर सिफ्ट भइसकेपछि यो लो तपाईँको प्रोटेक्ट हुन्छ। यदि यो लोको नजिक आउँछ भने तपाईँको कम्प्लिटली एउटा बाइङको अपर्च्युनिटी नै हुन्छ, त्यसलाई चाहिँ हामीले एज अ बाइङ अपर्च्युनिटी हेर्नुपर्ने हुन्छ। सो एग्रेसिभली एन्ट्री चाहिँ गर्नुभन्दा तपाईँले एउटा राम्रो पुल ब्याक यदि दिन्छ भने त्यो पुल ब्याकमा चाहिँ तपाईँले एन्ट्री लिन सक्नुहुन्छ। र अर्को यसको सेलिङ टार्गेट भनेको यो हुन्छ तपाईँको अनट्याप लिक्विडिटीहरू, जस्तै यिनीहरू भयो होइन, जुन चाहिँ तपाईँको अहिलेसम्म फिल नभएको अथवा कि तपाईँको त्यो लेभलमा चाहिँ नगएको होइन, अथवा तपाईँले जुन चाहिँ तपाईँले अनट्याप लिक्विडिटी भनेर पनि बुझ्न सक्नुहुन्छ, अथवा यो हाम्रो मेजर एउटा तपाईँको यहाँ हेर्नुहुन्छ मेजर एउटा चाहिँ तपाईँको एकुमुलेसन भएको अथवा चाहिँ एउटा सपोर्टको लेभलमा काम गरेको छ होइन। सो यो लेभलमा चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ सपोर्ट भयो, यो सपोर्ट ब्रेक भयो, अनि त्यसपछि फेरि एउटा रिटेस्ट, अनि त्यसपछि फेरि डाउन भएको छ भनेपछि हेर्नुहोस् त यो लेभल एकदम नै इम्पोर्टेन्ट देखिन्छ। भनेपछि केही गरी मार्केटले चाहिँ अब यो लेभलमा जान्छ भने एउटा सेलिङको लागि चाहिँ एकदम नै एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ यसमा पनि। अनि अब यसैलाई गरी हेर्नुहुन्छ भने जस्तै हामीले हेर्दाखेरि अब फिबोनाचीबाट तान्दाखेरि चाहिँ तपाईँको यो हाईबाट यो लोमा यसरी तान्दाखेरि तपाईँको मेजर जुन अब 0.618 को एरिया हेर्नुहोस्, 0.618 र 0.5 को जुन यो तपाईँको 1350 र 1250 को एरियामा चाहिँ एउटा राम्रो चाहिँ तपाईँको सेलिङ आउन सक्छ हैन। सो सेलिङको लागि चाहिँ यसरी टार्गेट तपाईँले राख्न पनि सक्नुभयो। सो ठ्याक्क अर्डर ब्लकबाट फर्केको छ है, एकदम राम्रो पनि छ, सेटअप पनि बनेको छ हैन। सो त्यो हेरेर चाहिँ तपाईँले चाहिँ रिस्क लिन सक्नुहुन्छ है त। सो स्टप लस पनि राख्नु, स्टप लस पनि हाम्रो इम्पोर्टेन्ट छ हैन। यो क्यान्डलको लोको मुनि क्यान्डल क्लोज हुने बित्तिकै स्टप लस हिट भइहाल्छ। सो स्टप लसलाई पनि ख्याल गर्नु होला। त्यसै गरी SKHEL, so SKHEL यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिकमा पनि यदि हेर्नुहुन्छ भने एउटा राम्रो क्यान्डल बनेको छ, प्लस भोल्युम पनि स्पाइक छ है। भोल्युम पनि तपाईँको केही महिना अगाडिको भन्दा पनि भोल्युम एकदम नै हाई देखिन्छ। बट स्ट्रक्चर के छ भन्दाखेरि अलरेडी तपाईँको यो के थियो भन्दाखेरि यस्तो सप्लाई आइसकेपछि तपाईँको यो पुरा तपाईँको यसरी तपाईँको कन्सटेन्टली आफ्नो लोलाई चाहिँ यसले ब्रेक गर्दै गर्दै ब्रेक गर्दै ब्रेक गर्दै गइरहेको छ र यो स्टेजमा आइसकेपछि तपाईँको यहाँनिर चाहिँ एउटा राम्रो रियाक्सन दिएको छ है त। फिबोनाचीबाट एकचोटि हेर्दाखेरि ठ्याक्क यो कहाँनिर छ भन्दाखेरि यहाँबाट यहाँसम्म तान्दाखेरि अलमोस्ट तपाईँको 0.618 यो भनेको तपाईँको एकदम नै गोल्डन जोन हुन्छ। यहाँबाट चाहिँ तपाईँको एउटा स्ट्रङ रिभर्सल दिने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ है। सो यो जोनमा चाहिँ आएर चाहिँ यस्तो क्यान्डल बनाएको छ जुन एकदम नै राम्रो हो। अब एकचोटि हेरौँ है त। सो यसले कतिको कन्फर्मेसन दिएको छ जुन ओके ल जुन हाम्रो यो रेड क्यान्डल छ, यो रेड क्यान्डलको माथि एकदम नै एउटा राम्रो क्लोजिङ दिएको छ जुन भनेको एकदमै राम्रो हो। त्यसै गरी यदि हेर्नुहुन्छ भने एउटा हाम्रो हावरलीमा हेर्दाखेरि हावरलीमा एउटा तपाईँको क्यारेक्टरमा सिफ्ट भएको हुनुपर्ने हुन्छ। ओके ल हावरली स्ट्रक्चर हेर्नुहुन्छ भने लगभग पनि यो लो होइन, अब यहाँनिर जान्छु, यो हाई यो लो, त्यसपछि फेरि यो हाई यो लो, फेरि यो हाई, फेरि यो लो, अनि त्यसपछि फेरि यो हाई, यो पुरैलाई एउटा स्विङ लिएँ है। त्यसपछि यो स्ट्रक्चर ब्रेक डाउन साइडको लिक्विडिटी लग्यो, त्यसपछि फेरि अप साइडको एक्सटर्नल लिक्विडिटी लग्यो। ओके ल यो ब्रेक भयो, त्यसपछि अब रिट्रेसमेन्ट कुर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँको ग्याप पनि छ है, अब यहाँनिर ग्याप छ, सो यो रिट्रेसमेन्टमा एकचोटि कुर्नुहोस्। यहाँ आइसकेपछि चाहिँ तपाईँले रिस्क लिन सक्नुहुन्छ है। सो चेन्ज अफ क्यारेक्टर भइसक्यो। अब डेलीमा चाहिन्छ हामीलाई, डेलीमा चाहिँ यो हाईको माथि यदि बस्छ भने डेलीमा पनि हामीले एउटा राम्रो कन्फर्मेसन पाउँछौँ। यो हाई छ, सरी यो रेड क्यान्डलको माथि चाहिँ एउटा राम्रो क्लोजिङ दिन्छ, त्यसपछि चाहिँ एउटा रिट्रेसमेन्ट आउँछ भने चाहिँ त्यो एउटा राम्रो चाहिँ मौका हुनसक्छ है त। सो यो पनि तपाईँको वाच लिस्टमा हाल्न सक्नुहुन्छ है। सूर्यकुण्ड एकदम नै राम्रो देखिरहेको छु यसमा पनि। त्यसै गरी हामी आउँछौँ RLEL। So के Ridge Line Energy Limited. Ridge Line Energy पनि तपाईँको हेर्नुहोस् त मजाले तपाईँको स्ट्रक्चर एकदम नै बेरिस छ है। यो लेभलमा तपाईँको राम्रो सप्लाई आयो, त्यसपछि यहाँनिर यो हाई, त्यसपछि यो लो, फेरि ब्रेक, फेरि यो हाई, फेरि यो लो, फेरि ब्रेक, फेरि यो हाई, फेरि यो लो, फेरि ब्रेक, कन्सटेन्टली बेरिस स्ट्रक्चर के। फेरि यो अब त्यसपछि तपाईँको पुरै यो तल गयो, फेरि यो लो, त्यसपछि यो छ है त। सो कन्सटेन्टली स्ट्रक्चर ब्रेक छ, यो अलरेडी बेरिस नै छ। अब यसमा हाम्रो कन्फर्मेसन आयो त भन्दाखेरि त्यस्तो साह्रो कन्फर्मेसन चाहिँ आएको छैन होइन। स्टिल हाम्रो यो एरिया चाहिँ, यो एरियामा एउटा रिभर्स के भन्छ एउटा सप्लाई आउन सक्छ है। ओके हाम्रो लागि भनेको हावरलीमा चाहिँ आइसक्यो। हावरलीमा चाहिँ अलरेडी तपाईँको के छ भन्दाखेरि यो लो भयो, यसलाई चाहिँ यो हाई, फेरि त्यसपछि यो अब यहाँ के छ भन्दाखेरि यो हाई गयो, यो लो भयो होइन। अब यो लो भएपछि अब यसले त खासमा त यो लोको मुनि यसरी जानुपर्ने हो होइन। अब यसले चाहिँ अब यो लोको मुनि नगइकन यसले आफ्नै यो हाईले ब्रेक गरेको छ जुन एकदम नै राम्रो हो। सो यसमा पनि हाम्रो एउटा के छ भन्दाखेरि एउटा स्ट्रक्चरमा चाहिँ सिफ्ट भएको छ होइन। बट स्टिल यो मेन जुन छ नि मेन हाम्रो यो एरिया चाहिँ एकदम नै स्ट्रङ हुन्छ, किनभने यहाँनिर एकदम मजाले सप्लाई आउन सक्छ है। ओके सो हावरलीमा चाहिँ तपाईँको सिफ्ट चाहिँ भइसक्यो होइन। अब लिक्विडिटी पनि लगेको होला। ओके ल लिक्विडिटी पनि लगाएको रहेछ है त। तपाईँले एकचोटि मजाले हेर्नुहुन्छ भने जुन यो लो भयो, त्यसपछि यो हाई भयो, अनि त्यसपछि फेरि अब यो लो छ, यसको चाहिँ मुनिको लिक्विडिटी लगेको छ, त्यसपछि एउटा र्याली आएको छ, यो ब्रेक भएको छ भनेपछि अब रिट्रेसमेन्ट कुर्नु पऱ्यो हामीले। रिट्रेसमेन्टमा चाहिँ के कस्तो चाहिँ हुन्छ त्यो चाहिँ हामीले एकचोटि हेर्नुपर्ने हुन्छ। र रिट्रेसमेन्ट यदि दिन्छ भने चाहिँ बाइङको लागि चाहिँ हाम्रो एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ यसमा पनि। सो यसै गरी एसआइपिडीको चार्टमा पनि यदि हेर्नुहुन्छ भने लगभग पनि एसआइपिडीको आज 12%ले चाहिँ बढेको रहेछ होइन। त्यसै गरी भोल्युमको कुरा गर्नुहुन्छ भने भोल्युम लगभग पनि 25,000 किता चाहिँ आज कारोबार भएको रहेछ, जुन भनेको पछिल्लो केही महिना अगाडिको भोल्युमभन्दा निकै धेरै देखिन्छ है त। अब यो हेर्नुहुन्छ भने यो पनि कम्प्लिटली तपाईँको डाउन ट्रेन्डमै गइरहेको स्टक हो। तपाईँको मजाले यो एरियामा चाहिँ एकुमुलेट भएको जस्तो पनि देखिन्छ, जुन चाहिँ तपाईँको क्यान्डलको साइज अनुसार हेर्दाखेरि यो मजाले माथितिर नै मजाले एकुमुलेट भइसकेको जस्तो पनि देखिन्छ। र यो लेभलमा चाहिँ तपाईँको मजाले चाहिँ एउटा चाहिँ तपाईँको पुलब्याक चाहिँ यो स्टकले चाहिँ दिएको छ भनेपछि यसको फिबोनाची तानेर हेर्दाखेरि लगभग पनि हाम्रो गोल्डन जोनको भित्र नै रहेको रहेछ, जुन 0.618 र 0.786 को बिचमा, जुन भनेको एक्सट्रिमली तपाईँको पावरफुल हुन्छ यो एरिया। सो यो एरियाबाट नै तपाईँको यसरी रियाक्ट गरेको छ भनेपछि अब जुन यसले चाहिँ के गरेको छ भन्दाखेरि जुन यो तपाईँको रेड क्यान्डल छ यो हिजो र अस्ति यानि कि तपाईँको 5-6 दिन 6 दिनको लगातार त्यो बेरिस क्यान्डलको माथि चाहिँ क्लोजिङ दिएको छ, जुन भनेको एकदम नै स्ट्रङ मानिन्छ। त्यसै गरी हामीले हावरलीमा यदि हेर्नुहुन्छ भने हावरलीमा पनि तपाईँको एउटा राम्रो कन्फर्मेसन चाहिँ मैले देखिसकेँ है। जुन यो लो थियो यो हाई भयो, यो लो भयो, यो ब्रेक भयो है। त्यसै गरी फेरि अर्को एउटा हाई बनायो, त्यसपछि फेरि एउटा लो यसले बनाउन सकेन, जुन अब यसको मुनि चाहिँ जान सकेन हैन, किनभने यसको मुनि जुन जानुपर्ने थियो, किनभने यसले बेरिस स्ट्रक्चरलाई फलो गरेर आएको थियो हैन। अब जानुपर्ने चाहिँ मुनि थियो, तर यसले आफ्नै जुन यो हाईलाई चाहिँ यसले ब्रेक गर्यो, क्लोजिङ पनि दियो भनेपछि हाम्रो यता के भइसकेको छ भन्दाखेरि एउटा तपाईँको क्यारेक्टरमा सिफ्ट भयो, जुन भनेको अब यो लो छ यसको माथि पनि एउटा क्लोजिङ दिएको छ भनेपछि हामीलाई हावरलीमा तपाईँको मजाले कन्फर्मेसन पाइसक्यौँ। अब भनेको हामीले कुर्ने भनेको एउटा रिट्रेसमेन्ट कुर्नुपर्ने हुन्छ हैन, किनभने यहाँनिर मार्केटले धेरै ग्यापहरू चाहिँ क्रिएट गरेको छ हैन, तपाईँको भोल्युम ग्याप र तपाईँको चाहिँ फेयर भ्यालु ग्याप चाहिँ रहेको छ। सो यदि रिट्रेसमेन्ट दिन्छ भने यसमा पनि एउटा राम्रो अपर्च्युनिटी चाहिँ हामीले हेर्न सक्छौँ है त। सो चार्ट चाहिँ एकदम नै राम्रो देखिएको छ हैन। एग्रेसिभ एन्ट्री भन्दा पनि हामीले चाहिँ एउटा तपाईँको रिट्रेसमेन्ट चाहिँ एउटा कुर्दा चाहिँ एकदम नै बेस्ट हुन्छ जस्तो देखिन्छ है त। सो एसआइपिडी तपाईँको एकदम नै राम्रो देखिरहेछ। ओके ल, भोल्युम पनि राम्रो आएको छ हैन। ओके, यसको टार्गेटको कुरा गर्नुहुन्छ भने यसको टार्गेट भनेको यो हुन्छ, सरी। सो यसको टार्गेटको कुरा गर्नुहुन्छ भने यसको फर्स्ट टार्गेट चाहिँ तपाईँको ओके, सो यसको टार्गेट चाहिँ यो एरिया हुन्छ है, तपाईँको 750 को एरिया टार्गेट हुन्छ। र त्यसपछि भनेको जुन यो तपाईँको 860 को एरिया छ र ओके यो एरियामा चाहिँ तपाईँको एउटा राम्रो सेलिङ आउन सक्छ है त। सो यदि तपाईँसँग छ भने तपाईँले मजाले होल्ड पनि गर्दा हुन्छ है त। त्यसै गरी बिजेएचएल यानि कि बुजुङ हाइड्रो पावर छ। ओके, बुजुङ हाइड्रो पावरको चार्ट हेर्दाखेरि ल बुजुङ हाइड्रो पावर पनि तपाईँको लगभग चाहिँ यसरी झरिरहेको देखिरहेको छु। सो बुजुङ हाइड्रो पावर पनि एकदम यसरी चाहिँ झरिरहेको देखिन्छ है, आफ्नो लोलाई ब्रेक गर्दै ब्रेक गर्दै। ओके ल, यसको चाहिँ हाई चाहिँ यो हुन्छ है। सो यसलाई कटाउनु पर्ने हुन्छ यसले चाहिँ रिसेन्टली। अब यो एरियामा तपाईँको मजाले सप्लाई आउन सक्छ। ओके है त। अनि तपाईँको अब यो लेभलमा एक लेभलमा चाहिँ यो तपाईँको यो एरियामा चाहिँ एकुमुलेट भएको पनि देखिन्छ हैन। अब यहाँ मान्छेले सपोर्ट भनेर बाई गरेर आएको होला, अब त्यो सपोर्ट ब्रेक भयो, आज रेजिस्टेन्सको काम गर्यो, त्यसपछि फेरि ड्रप भयो हैन। सो भनेपछि यो जुन रिसेन्ट एरिया छ, जुन यो 900 को एरिया एकदम नै हेर्न जरुरी छ, यो एरियामा चाहिँ तपाईँको एउटा राम्रो सप्लाई आउन सक्छ है त। ओके ल, यो पनि तपाईँको यसलाई अझै यो लेभलसम्म पुग्नको लागि यसले चाहिँ यो जुन हाई छ नि, यो हाईको माथि चाहिँ एउटा राम्रो क्यान्डलको साथ चाहिँ यसले क्लोजिङ दिनुपर्ने हुन्छ। त्यसपछि मात्र चाहिँ हामीले यो हाईको लागि एक्सपेक्ट गर्नुपर्ने हुन्छ, किनभने यहाँनिर सप्लाई धेरै आउन सक्छ। अलरेडी मान्छेले चाहिँ यो लेभलमा किनिरहेको चाहिँ देखिन्छ हैन। अब यहाँ सपोर्ट एज अ सपोर्ट चाहिँ मान्छेले बाई गरेको देखिन्छ, त्यसपछि सपोर्ट ब्रेक भयो हैन, मान्छेहरू प्यानिक भयो, कतिले बेचे कतिले बेचेनन् हैन। अब त्यो सो यो एक्सट्रिम लेभल हो, यो एरियामा चाहिँ एकदम वाच गर्न एकदमै जरुरी छ है त। ओके ल, त्यसै गरी हामी हेर्छौँ एसकेएचएल सुपरखुदी हाइड्रो पावर। ल सुपरखुदी हाइड्रो पावर यो चाहिँ एक लेभलमा एउटा राम्रै चार्ट थियो है। अब यसको कुरा गर्नुहुन्छ भने यहाँनिर म चाहिँ के देखिरहेको छु भन्दाखेरि यो चार्टमा यहाँनिर तपाईँको बेरिस एफबिजी छ हैन। सो यो एरिया छ, त्यसपछि भनेको तपाईँको यो के छ भन्दाखेरि मार्केटले चाहिँ एउटा यस्तो यो लो बनायो, हाई बनायो, फेरि लो हाई हैन, अनि यहाँनिर पुरै स्विप गरेको छ, प्लस अब यो हाईको माथि यहाँ क्यान्डल क्लोज भएको छ है त। सो यसलाई हामी चाहिँ मजाले हेर्छौँ। ओके ल, अलिकति पात टुल लगाउँदाखेरि ओके ल, यदि हेर्नुहुन्छ भने यो लो यसलाई हाई मान्यौँ, त्यसपछि सिधै यो लो भयो, यो हाई भयो, त्यसपछि यो लो भयो हैन। तपाईँको यहाँनिर के भइदियो भन्दाखेरि के पुरै एउटा तपाईँको लिक्विडिटी लग्यो, अथवा चाहिँ तपाईँले यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनको लिक्विडिटी चाहिँ स्विप भयो। अब त्यसपछि यो हाईको माथि तपाईँको यहाँनिर क्लोज भएको छ हैन। सो भनेपछि के भयो, स्ट्रक्चरमा सिफ्ट भयो। भनेपछि हाम्रो स्टप लस त के हुन्थ्यो भन्दाखेरि हाम्रो स्टप लस यो हुन्थ्यो। स्टप लस चाहिँ ओके ल, स्टप लस चाहिँ हाम्रो यो हुन्थ्यो, यसको मुनि जाने बित्तिकै स्टप लस हुन्थ्यो। स्टप लस पनि हिट भएको जस्तो पनि यहाँ देखिन्छ है। सो ओके, यो ब्रेक भयो। त्यसै गरी अब यो हाईपट्टि जानुपर्ने थियो, तर के भइदियो भन्दाखेरि ओके ल, यो यसको हाई माथि जानुपर्ने, तर के भइदियो भन्दाखेरि हाम्रो यहाँनिर चाहिँ तपाईँको चाहिँ पुरै सबैलाई आउट गरेको जस्तो पनि देखिन्छ है। अब यसो हेर्दाखेरि चाहिँ यो एउटा एएमडी प्याटर्न बनेको जस्तो पनि देखिन्छ, जुन मैले तपाईँलाई प्रिभियसली एउटा भिडियो बनाएको थिएँ नि हैन।
सो यो जोन एउटा तपाईँको के भयो भन्दाखेरि एकुमुलेसन भयो। अब यसलाई हामी के लिन्छौँ भन्दाखेरि यो म्यानिपुलेसन भयो र अबको र्याली चाहिँ तपाईँको यो डिस्ट्रिब्युसन हुनसक्छ यो एरियासम्म। सो एसकेएचएलको चाहिँ तपाईँको 1209 यो एरियासम्म चाहिँ जान सक्ने चान्स हुन्छ है त, किनभने अलरेडी यहाँ एउटा प्याटर्न बनेको छ है। सो यो चाहिँ एकदम नै इम्पोर्टेन्ट छ। तपाईँको यहाँ एकुमुलेसन भयो, यो म्यानिपुलेसन भयो, अब डिस्ट्रिब्युसन पेन्डिङ छ स्टिल होइन। अनि प्लस तपाईँको यहाँनिर इन्गल्फिङ पनि भइसक्यो, के भने सबैलाई यहाँ आउट गरिसक्यो, किनकि यहाँनिर सबैको स्टप लस हन्ट भइसक्यो। अनि यहाँ मजाले एकुमुलेट भएको जस्तो पनि देखिन्छ होइन। अब सो भनेपछि यो कतिको काम गर्छ यो हेरौँ त। एसकेएचएल स्टिल चान्स छ 1200 जति हिट गर्न। सो यो चाहिँ तपाईँको सेलिङ टार्गेट हुन्छ है त। ओके ल, त्यसै गरी हामी जान्छौँ PCIL। Okay ल, त्यसै गरी पाल्पा सिमेन्ट हेर्नुहुन्छ भने पाल्पा सिमेन्ट पनि लगभग पनि तपाईँको झरेको वैशाख जेठ असार 3 महिनासम्म लगालग झरिरहेको छ है। के भने चाहिँ क्यान्डल अलिकति राम्रै बनाएको छ है। केला स्टिल यसको माथि चाहिँ यो बुलिस यो बेरिस क्यान्डलको माथि चाहिँ एउटा राम्रो क्लोजिङ चाहिँ दिएको छ, प्लस भोल्युम पनि राम्रै आएको छ होइन। अब यसलाई एकचोटि आवरलीमा हेर्दाखेरि अलिकति राम्रो प्रष्ट क्लियर देखिन्छ। ओके ल, यसलाई मैले रिमुभ गरिहालेँ। ओके, सो यो यसलाई मैले रिमुभ गर्दाखेरि हाम्रो कन्सटेन्टली यो डाउन ट्रेन्ड थियो, यो हाई, फेरि यो लो, फेरि यो हाई, फेरि यो लो, फेरि यो हाई, यो लो, भनेपछि यहाँ ब्रेक, यो पुरै बेरी स्ट्रक्चर, अनि यहाँनिर के छ यो ब्रेक छ। सो भनेपछि यसमा पनि चान्सेस छ, भनेपछि यो एरिया पनि ब्रेक रहेछ। भनेपछि 1 आवरमा चाहिँ चेन्ज अफ क्यारेक्टर हामीले भेटिसक्यौँ। भनेपछि अबको रिट्रेसमेन्ट कस्तो आउँछ त्यो रिट्रेसमेन्ट हेरेर चाहिँ हामीले एउटा स्ट्रङ एन्ट्री लिन सक्छौँ है त। ओके ल, भनेपछि यो बुलिस भइसकेको छ है हावरलीमा चाहिँ, तर डेलीमा चाहिँ के छ भन्दाखेरि डेलीमा अझै पनि यो हाईको माथि चाहिँ बस्यो भने झन् राम्रो होइन। यो हाईको माथि बसेर अझै एउटा रिट्रेसमेन्ट दिन्छ भने त्यसपछि त्यो रिट्रेसमेन्टमा चाहिँ हामीले एउटा रिस्क चाहिँ लिन मिल्यो। भनेपछि पाल्पा सिमेन्टमा पनि एउटा राम्रो चाहिँ तपाईँको र्याली आउन सक्छ है, रिलिफ र्याली। के अब तपाईँको टार्गेट भन्नुहुन्छ भने यो हुन्छ 860 सम्मको चाहिँ एउटा स्मल टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है त। ओके ल, यसमा पनि एउटा राम्रो चाहिँ एउटा मोमेन्टम चाहिँ आउन सक्छ है त। सो आजको लागि भिडियो चाहिँ यति नै। सो यो भिडियोलाई चाहिँ प्लिज एज अ रेफरेन्सको रूपमा लिनु होला, कुनै पनि यो बाई सेल रिकमेन्डेसन भिडियो होइन, यो एज अ तपाईँको लर्निङ पर्पजको लागि बनाइएको भिडियो हो। तपाईँहरूलाई थाहा छ रहेछ हामी यो च्यानलमा कुनै पनि बाई सेलको कुनै पनि भिडियोजहरू हामी बनाउँदैन, हामी जस्ट एउटा चाहिँ तपाईँको प्र्याक्टिसको लागि नै बनाइएको हो। सो यदि तपाईँहरूलाई यस्तै एसएमसी को तपाईँलाई चाहिँ एनालिसिसहरू चाहिन्छ भने अथवा एनालिसिस तपाईँहरूलाई गर्न मन छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामी यस्तै भिडियोजहरू ल्याउनेछौँ र हामी सिक्दै जान्छौँ कि कसरी चाहिँ ट्रेड लिने, कसरी चाहिँ एउटा स्ट्राटेजी बनाएर चाहिँ हामीले कसरी ट्रेड लिने भनेर त्यसको बारेमा पनि हामी डिटेली आउने भिडियोजहरूमा हामी कुरा गर्ने नै छौँ। सो त्यतिन्जेलसम्म take care and good bye, see you in the next video.